नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। राजनैतिक परिवर्तनहरू उथलपुथल भइराखेका छन्। 4-4 महिनामा गठबन्धन समीकरण फेरिएका छन्। आर्थिक वर्ष 2081-82 का लागि प्रचण्ड नेतृत्वको सरकारले बजेट सार्वजनिक गर्यो। बजेट सार्वजनिक गर्ने बित्तिकै अब के होला भनेर जनताले अलि चनाखो भएर बसेको अवस्था थियो। सरकार परिवर्तन भयो। यो सरकार परिवर्तन भइसकेपछि यो सरकारले फेरि मौद्रिक नीति सार्वजनिक गर्यो। एउटा सरकारले बजेट सार्वजनिक गर्यो, अर्को सरकारले मौद्रिक नीति सार्वजनिक गरेको छ। विशेष गरेर नेपाल राष्ट्र बैंकले जुन किसिमले 81-82 का लागि मौद्रिक नीति सार्वजनिक गर्यो, यो मौद्रिक नीति सार्वजनिक भइसकेपछि प्राइभेट सेक्टरहरू विशेष गरेर निजी क्षेत्रहरू बढी उत्साहित भएको देखियो। मौद्रिक नीति सार्वजनिक हुनु, सरकार परिवर्तन हुनु, मौद्रिक नीति सार्वजनिक हुनु र मौद्रिक नीति सार्वजनिक भइसकेपछि शेयर बजार निकै उकालो लाग्नु, सँगसँगै निजी क्षेत्रले अत्यन्तै स्वागत गर्नु। मोनिटरी पोलिसी विशेष गरेर मौद्रिक नीति राष्ट्र बैंकले सार्वजनिक गर्दै गर्दा र समीकरण फेरबदल हुँदै गर्दा देशको अर्थतन्त्र, व्यवसाय, उद्योगी व्यवसायहरू धराशायी भए भनेका अवस्थामा यो मौद्रिक नीतिले र यो राजनीतिक परिवर्तनले कस्तो प्रभाव पार्नेछ देशको अर्थतन्त्रमा, आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्ने प्रयास गर्नेछु। मसँग हुनुहुन्छ प्रोफेसर डाक्टर दिलनाथ ढंगाल। आज म उहाँसँग वर्तमान मौद्रिक नीति र यसले भविष्यमा पार्ने, देशको अर्थतन्त्रमा पार्ने प्रभावका बारेमा चर्चा गर्नेछु। स्वागत छ डाक्टर साहब, आरामै हुनुहुन्छ?
हस्, धन्यवाद। हजुर, ठिक छ।
अब म तपाईसँग अलिकता यो मौद्रिक नीतिको विषयमा, सरकारको विषय र देशको अर्थतन्त्रको विषयमा आज म विशेष अलिकता कुराकानी गर्नेछु। आम जनतालाई बुझ्ने भाषामा भनिदिनु होला। चालु आर्थिक वर्ष 2081-82 का लागि भनेर राष्ट्र बैंकले मौद्रिक नीति सार्वजनिक गर्यो। यो नीतिलाई तपाईले कसरी लिनु भएको छ?
यस्तो छ, यो मौद्रिक नीतिको सबैभन्दा राम्रो विशेषता भनेको चाहिँ अहिलेको जुन अर्थतन्त्र चलायमान केही समय 2-3 वर्षदेखि अर्थतन्त्र चलायमान नभएको अवस्थामा, अब व्यापार व्यवसाय धराशायी भएको अवस्थामा, लगानीको समस्या भएको बेलामा, अथवा तपाईँको चाहिँ अलिक 2 वर्ष अगाडिसम्म हामीले 2 वर्ष लगभग तरलताको अभावको महसुस गऱ्यौँ होइन। यी सबै अवस्थामा लचिलो खालको मौद्रिक नीति आउँदाखेरि निजी क्षेत्र लगायत अन्य क्षेत्रहरू पनि अलिकति सकारात्मक नै देखिन्छ। यो यसको विशेषता, राम्रो विशेषताको रूपमा लिएको हुन्छ। यद्यपि के बुझ्नु हुँदैन, सबै बेलाका लचिलो अर्थ के अरे मौद्रिक नीति राम्रा भनेको होइन। अहिलेको सन्दर्भमा यसलाई त्यो ढङ्गले सकारात्मक ढङ्गले लिएको छ एउटा। अर्को चाहिँ यसलाई कसरी सकारात्मक ढङ्गले लिएको छ भने एउटा सरकारले बजेट ल्यायो, अर्को सरकारको पालामा राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्यायो, यिनीहरूको बिचमा तालमेल भएर आयो। यो सबैभन्दा हाम्रो लागि सकारात्मक कुरा हो।
ए बजेट एउटा सरकारले लिएर आएर मौद्रिक नीति पनि अर्को सरकार आइसकेपछि आउँदाखेरि पनि तारतम्य मिलेको छ
हो, यो दुईटाको बिचमा तालमेल मिल्यो, सबैभन्दा सकारात्मक कुरा यसलाई मैले लिएको छु। कसरी भने कस्तो हुन्छ, यिनीहरूको नीतिगत रूपमा बजेट र यो चाहिँ मौद्रिक नीति कहिले जहिले पनि मिल्दैनन्।
मौद्रिक नीति।
किनभने बजेट लिएर आउँछ सरकारले, सरकारले धेरैभन्दा धेरै खर्च गरेर जनताका इच्छा चाहना आवश्यकता पुरा गर्ने कोसिस गर्छ, ऊ जनप्रतिनिधि हुन्छ। तर राष्ट्र ब्याङ्क चाहिँ एउटा सरकारको पनि आर्थिक सल्लाहकार भएको कारणले, ब्याङ्कको पनि र सरकारको पनि ब्याङ्क भएको कारणले गर्दा उसले चाहिँ मौद्रिक नीति मार्फत यो काम चाहिँ सम्भव छैन है, त्यहाँ धेरै खर्च गर्ने होइन, त्यहाँ पैसा अभाव हुन्छ, मूल्यवृद्धि हुन्छ, यसले यो नकारात्मक असर पार्छ भनेर चाहिँ त्यसलाई कन्ट्रोल गर्ने काम गर्छ। त्यो पाटोमा चाहिँ नीतिगत रूपमा यिनीहरूको बिचमा केही कुरामा डिबेट कन्ट्राडिक्सन हुन्छ, त्यो यहाँ पनि छ। तर जे विकासका सवालमा, जनताका काम गर्ने सवालमा, अर्थतन्त्रका समस्यालाई समाधान गर्ने क्रममा, यी क्रममा चाहिँ यिनीहरू एकै ठाउँ हिँड्नुपर्नेमा यो दुईटा चाहिँ सँगै हिँडेका छन्। दुईटा, एउटा त सरकारले ल्यायो, एउटा अर्थमन्त्रीले, सरी यो चाहिँ गभर्नरले ल्याए, राष्ट्र ब्याङ्कले ल्याए पनि यिनीहरूको बिचमा तालमेल छ।
राष्ट्र गभर्नरले
जस्तै तपाईँलाई भनौँ, बजेटले जुन 5.5% मुद्रास्फीति कायम गर्ने भनेपछि यसले पनि त्यो भित्रै बजेटले भनेअनुसार सीमाभित्र बस्छ भनेर भनेको छ। 6% आर्थिक वृद्धि भनेको छ, बजेटले 6% आर्थिक वृद्धि गर्ने कोसिस गर्नेछ, त्यहाँ पुग्नेछ भनिरहँदाखेरि यस्ता चाहिँ एकाकार सहकार्य गरेकोमा यो सकारात्मक कुरा छ। अर्को सकारात्मक कुरा मलाई के लागिराखेको हो भने तपाईँको अघिल्लो पटक चाहिँ विष्णु पौडेलको चाहिँ अर्थमन्त्री गएर जनार्दनजी आउँदाखेरि उहाँले बजेटै पूरक बजेट ल्याउनु भयो 77 बुँदा परिवर्तन गरेर, र त्यसको असर हामीले अर्थतन्त्रमा धेरै समयसम्म खेप्यौँ कि जस्तै तरलताको अभाव लगायतका, किनभने बजेट ढिलो आयो, 4 महिनापछि बजेट ढिलो आउने बित्तिकै बजेट खर्च गर्ने अवधि कम भयो, तरलताको अभाव महसुस गऱ्यौँ। तर अहिलेको सरकारले चाहिँ त्यही बजेटलाई निरन्तरता दिएर लिएर गएर योसँग त्यही बजेटसँग टाइअप गर्न खोज्नु यो आफैमा सकारात्मक कुरा हो। हामी जस्ता अर्थशास्त्रका विद्यार्थी, आम सर्वसाधारण र व्यापारीहरूले चाहना गरेको के हो त भन्दाखेरि एउटा सरकारले गरेका राम्रा कामको अर्कोले ओनरसिप लियोस् भन्ने नै हो र यो अर्थमा पनि यसलाई सकारात्मक लिनुपर्छ भन्ने लाग्छ। अब मौद्रिक नीतिले जे जे कुरा लिएर आयो यसमा केही कुरा सम्भव छन्, केही कुरा धेरै मेहनत नगरिकन सम्भव छैन। जस्तै भनौँ न, सम्भव हुने कुराहरूमा चाहिँ अब एउटा अहिले अर्थतन्त्र चलायमान बनाउने कुरा, शेयर बजारलाई सकारात्मक गर्ने कुरा, लगानीलाई उत्पादनमूलक क्षेत्रतिर चाहिँ लैजाने कुरा, घर जग्गामा भएका समस्यालाई केही हदसम्म सम्बोधन गर्ने कुरा भए होइन। अनि त्यो धेरै समयदेखि बजेटले चाहिँ के गरेको छ भने शिक्षामा लोन दिने भनेको छ विद्यार्थीलाई, त्यो ब्याङ्कको रुल नहुँदा, नियम नहुँदा भएको थिएन, त्यो लिएर आएको छ होइन। वित्तीय साक्षरताका कुरा, यी सकारात्मक कुराहरू छन्, यिनीहरूलाई कार्यान्वयन गर्न सकियो भने मूल्यवृद्धि पनि 5.5%मा रोक्छु भनेको नराम्रो होइन। यी समग्र कुराहरू यसका सकारात्मक देखिन्छन्। तर मौद्रिक नीतिले जस्तै युवा पलायन रोकिनेछ, रोजगार वृद्धि गरिनेछ, त्यस्तै गरी रेमिटेन्सलाई चाहिँ बैङ्किङ च्यानल मार्फत ल्याउने भन्ने कुरा, 5.5को चाहिँ भित्र मुद्रास्फीति कायम गर्ने कुरा, 6% आर्थिक वृद्धि दर, यो चाहिँ मलाई त्यति सहज छ जस्तो मलाई अहिले पनि लागिरहेको छैन। अथवा अर्को पनि छ, जस्तै ठुला लगानीकर्ता ब्याङ्कमा ठुला कर्जादाताहरूलाई अनुगमन नियमन गर्ने र सारा कर्जादातालाई प्रोत्साहन गर्ने भनेको छ। यहाँ चाहिँ कस्तो भने धेरै चाहिँ ठुला कर्जादाताहरू नै ब्याङ्कभन्दा पनि पावरफुल भएको सन्दर्भमा मलाई त्यति सहज ढङ्गले हुन्छ जस्तो लाग्दैन। त्यसकारण केही केही कुरा चाहिँ धेरै मेहनत गर्यो भने मात्रै कार्यान्वयनमा आउँछ र केही केही कुरा चाहिँ कार्यान्वयनमा आउँछन् र आयो भने सकारात्मक दिशातिर जान्छन् जस्तो लाग्छ मलाई।
नकारात्मक के छ?
नकारात्मक मैले अहिले भने नि यी चार पाँचवटा कुराहरू यी त्यति सहज ढङ्गले चाहिँ कार्यान्वयन हुँदैन,
अब त्यसो भए तपाईँले एउटा कुरा गर्नुभयो कि विगतको सरकारले बजेट ल्यायो, यो सरकारले विशेष यो सरकारको बढी अर्थ सल्लाहकारले चाहिँ मौद्रिक नीति ल्यायो, त्यो बजेटलाई सपोर्ट गरेर ल्यायो। यो तारतम्य मिल्नु भनेको चाहिँ चान्चुने विषय होइन नेपाली अर्थतन्त्रमा, होइन?
सकारात्मक
अब यो भन्दै गर्दा आम मानिसले बजेटमा के आउला भनेर ठनासेर बस्या हुन्छ। धेरै मानिसलाई मौद्रिक नीतिसँग मतलब हुँदैन, तर जुन पोलिसी र जसरी कार्यान्वयन गर्ने जुन पाटोहरू छन् ती पाटोहरूलाई त मौद्रिक नीति एकदम इम्पोर्टेन्ट छ, होइन?
हो।
भनिसकेपछि आम जनतालाई प्रभाव पार्ने, आम जनतालाई ठ्याक्कै अब यो प्रत्यक्ष रूपमा यिनीहरू लाभान्वित हुन्छन् है भन्ने खालको मौद्रिक नीतिले त्यो एड्रेस के गरेको जस्तो लाग्छ तपाईँलाई?
त्यो पनि लगभग अहिले मैले भने जस्तै भनौँ न, तपाईँ अब मूल्यवृद्धिको कुरा नै भनौँ न होइन, जस्तै मूल्यवृद्धिलाई 5.5%मा रोक्छु भनेको छ, त्यो तथ्याङ्कमा त्यो त्यति हुन्छ पनि। तर मैले यहाँ उठाउन खोजिरहेको कुरा के हो भने नि, मूल्यवृद्धि एक्ज्याक्ट हिसाब गर्ने भने हाम्रो 5.5मा रोकिन्छ त मलाई त्यो लाग्दैन। म तपाईँलाई उदाहरण दिन्छु, जब दसैँ तिहार जस्ता नेपालीहरू अथवा छठ पर्व जस्ता जब चाडहरू आउँछन्, महापूजा जस्ता चाडहरू जब आउँछन् नि, तपाईँ हेर्नु त्यो बेलामा जे जे वस्तु चाहिन्छ डबल मूल्य भएको हुन्छ, मूल्य वृद्धि भएर त्यसलाई रोक्नु पऱ्यो क्या, जनतालाई राहत दिने हो भने। अनि तपाईँ हेर्नु कुनै कुनै बेला प्याजको कालाबजारी हुन्छ, प्याज हुन्छ, प्याज लुकाइन्छ वा के गरिन्छ, कालाबजारी हुन्छ, प्याजको मूल्य डबल हुन्छ। अथवा कहीँ नाकामै बाहिरबाट आएन भन्ने बनाइन्छ, त्यो प्याजको मूल्य बढाइन्छ र भरमार जनतालाई लुटिन्छ। कहिले कहिले पिठोको त्यस्तै हुन्छ, चामलको त्यस्तै हुन्छ, हेर्नुहोस् न, कहिले तेलको हुन्छ, चिनीको हुन्छ।
चिनीको हुन्छ।
भनेपछि तपाईँ अनि यो मूल्य वृद्धिलाई तपाईँ 5.5 रोक्ने। अर्को म तपाईँले ठ्याक्कै भन्दा भन्दै सम्झेँ, एउटा कुरा चाहिँ विरोधाभास देखिन्छ क्या त्यो मोनिटरी पोलिसीमा। के विरोधाभास देखेँ मैले भने अन्तर्राष्ट्रिय स्तरमा तेलको मूल्य र तेलको मूल्य वृद्धि हुने र बाहिरी विभिन्न समस्याले गर्दा अरू खाद्यान्नको मूल्य वृद्धि हुन सक्ने भनेर भनेको छ। अनि तल चाहिँ 5.5मा मूल्य वृद्धि कायम गर्ने भनेपछि त त्यो आफैमा सम्भव छैन भन्ने कुरो त्यसले पनि प्रमाणित गर्छ। त्यसले गर्दाखेरि यस्ता कुराहरू जुन मूल्य वृद्धिसँग रोजगारका कुरा पनि तपाईँले यहाँ विशेष गरेर मौद्रिक नीतिले के गर्छ भनेदेखि नि, बजारमा अनावश्यक रूपमा अथवा बजारमा हुने जुन मनी सप्लाई भन्छ, त्यो टेक्निकल वर्ड नै हो, त्यसलाई मुद्रा सप्लाई गर्ने जुन हुन्छ, त्यो मनी सप्लाईलाई कन्ट्रोल गरेर अनि बजारमा हुने आर्थिक गतिविधिहरूलाई आफ्नो पक्षमा ल्याउन खोजेको हुन्छ क्या। जस्तै मूल्य वृद्धिको कुरा होस् अथवा चाहिँ रोजगारका सारा कुराहरू चाहिँ त्यसले त्यहाँबाट ल्याउन खोजेको हुँदा अलिकति मोनिटरी पोलिसी चाहिँ बजेटभन्दा थोरै टेक्निकल जस्तो लाग्न सक्छ, तर पनि अघि भने जस्तै एकछिनलाई भनौँ घर जग्गामा सकारात्मक असर भने मैले, यद्यपि घर जग्गाको कारोबार भनेको चाहिँ नेपाली अर्थतन्त्रको लागि दीर्घकालमा यसले खासै कुनै असर गर्दैन, त्यही भएको यताको यता बेच्ने, यताको यता, त्यसमा थोरै रेभेन्यू कलेक्सन हुने भन्दा अरू केही पनि हुँदैन, तर त्यहाँ त सकारात्मक असर गर्ने नि त।
अब यो पटक केही अब तपाईँले भने जस्तो केही व्यवस्थाहरू अहिले यो नीतिले, मौद्रिक नीतिले गरेको छ। तपाईँले घर जग्गा भन्नुभयो, पहिलो आवासीय घर कर्जाको सीमालाई 1.5 करोड रुपियाँबाट वृद्धि गरेर 2 करोड रुपियाँ अहिले बनाएको अवस्था छ, हैन? अब यसलाई हेर्दाखेरि कर्जा प्रवाह सम्बन्धी विषयमा चाहिँ असल कर्जा गर्नुपर्ने विद्यमान 1.2% कर्जा नोक्सानी व्यवस्थालाई घटाएर 1.10% कायम गर्नेछ भनेर भनिएको छ। यसलाई कसरी बुझौँ भनेको जुन उद्योगिक व्यवसायहरू जस्तै जग्गा धनीहरू अथवा जसले किन्न चाहन्छ उनीहरूको लागि, जसले कर्जा लिन चाहन्छ उनीहरूको लागि यो अहिले चाहिँ केही खुकुलो भएको अवस्था हो। त्यसो भए
हो, यो चाहिँ आवास भनेको जुन घरको बस्नको लागि कर्जा सजिलो बनाइदिँदा किन्छन्, कोही घर जोड्न चाहन्छन्, घर किन्न चाहन्छन्, अथवा कोही आफ्नो आवास बेचेर सानो लगानी गर्न चाहन्छन् वा अन्य कामहरू गर्न जस्तै स्वास्थ्य उपचार गर्न, छोराछोरी पढाउन, आफै पढ्न चाहन्छन् भने उनीहरूको अलिकति ब्याङ्कले लोन सजिलो बनाउने बित्तिकै थोरै किनबेच हुन्छ। अब म तपाईँलाई घर जग्गाको कुरा चाहिँ यहाँ यसरी जोडिदिन्छु कि यो घर जग्गा अहिलेको अर्थतन्त्रमा जुन 2 वर्ष हामीले समस्या देख्यौँ, एउटा बाह्य कारण हो, एउटा आन्तरिक कारण हो। आन्तरिक कारणमा यो घर जग्गामा देखिएको यो जुन खालको एक खालको मनपरी तन्त्र थियो नि, त्यो कारण पनि हो। कस्तो भने तपाईँ एउटा जग्गा धनीले 50 लाखमा जग्गा बेच्छ भने त्यो जग्गा धनीको हातमा पैसा पर्न नसक्दाखेरि नै त्यो बिचको मध्यस्थकर्ताले 60 लाख नाफा खाइसक्छ महिना महिनामै बेचेर। यति विकृति देखा परेको थियो घर जग्गामा र त्यो खालको विकृति चाहिँ अहिले पनि त्यो विकृतिवालाहरूले चाहिँ अहिले पनि खुसी नभए हुन्छ, त्यो चाहिँ सम्भव छैन र त्यो कहिले हुनु पनि हुँदैन। त्यसले नेपाली अर्थतन्त्रमा कहिले पनि सकारात्मक प्रभाव पार्दैन। बरु के गर्न सक्छ भने तल्लो स्तरलाई चलायमान बनाइराखेको हुन्छ। त्यसले चलायमान त भएको थियो नि त त्यो बेला, पैसा चाहिँ के घर जग्गा किनबेच हुन्थ्यो, कारोबार हुन्थ्यो, सारा चलायमान थियो। तर अब रोकिने बित्तिकै अर्थतन्त्रमा नकारात्मक असर पर्यो। त्यो कारणले चाहिँ यो आवास कर्जामा मात्रै सहज गरेर अरू नबनाउने भने घर जग्गाले पनि समस्या बनाउँदैन। र अर्को कुरा तपाईँले सँगै जोड्नु भएको छ, त्यो चाहिँ के हो, त्यो अवस्था चाहिँ कस्तो हो भने त्यहाँ मौद्रिक नीतिमा एउटा बुँदा पनि छ चाहिँ उत्पादनमूलक क्षेत्रमा कर्जा लैजाने अथवा इमान्दार कर्जा ऋणीहरूले कर्जा लैजाने कुराहरू, कर्जा लाने लगानी गर्ने कुराहरूको जो जोखिम कम भने त्यो सकारात्मक, त्यसले के गर्छ भने लगानी गर्नलाई प्रोत्साहित गर्छ, लगानी गर्नलाई उत्साहित गर्छ। अहिलेको हाम्रो देशको ठुलो समस्या भनेको लगानी नहुनु नै समस्या हो। लगानी नभएको कारणले उत्पादन छैन, यद्यपि माग नभएर पनि लगानी नभएको हो। पैसा ब्याजमा पहिला कम ब्याज दरमा पैसा दिने ब्याङ्कले पछि बढाइदिने कारणले पनि लगानी नभएको हो। तर पनि अब अलिकति कर्जा खुकुलो बनाइदिने बित्तिकैमा बजारमा तरलताको अभाव कम हुने र चाहिँ मैले उत्पादन गरेको चिज बजारमा बिक्छ भन्ने चाहिँ ग्यारेन्टी भयो भने उत्पादकले उत्पादन गर्छन्। तपाईँ भन्नु न, उत्पादन भनेको पहिलो अवस्था हो। उत्पादनै नभएपछि वितरण हुने, उपभोग हुने, त्यसबाट नाफा हुने यी कुनै पनि प्रक्रिया अगाडि बढ्दैन। त्यसकारण उत्पादन गर्नको लागि मौद्रिक नीतिमा आएका यी हामीले अहिले छलफल गरेका विषयले केही न केही पनि सकारात्मक दिशा रहन्छ, तर कार्यान्वयन कसरी गर्छ भन्ने कुरामा भर पर्छ है।
ओके, मेन मौद्रिक नीति त सधैँभरि आउँछ, प्रत्येक वर्ष आउँछ, बजेट प्रत्येक वर्ष आउँछ।
हो हो
चालु र पुँजी खर्चलाई हेर्ने हो भने त्यसको सन्तुलन कस्तो छ हामी भनिराख्नु पर्दैन, हैन?
हो पर्दैन। हो।
अब यो मौद्रिक नीति आउँदै गर्दा र बजेटलाई आधार मान्दाखेरि हामी समाजवाद उन्मुख अर्थतन्त्रमा जाने भनेका छौँ, अर्थतन्त्र धराशायी छ, यसलाई जोगाउनुपर्छ भनेका छौँ, हैन? र उत्पादन बढाउनुपर्छ भनेका छौँ। मौद्रिक नीतिमा हेर्दाखेरि कस्तो लाग्छ भने मैले एक दुईटा बुँदा मेरो दिमागमा छ, तिमी उत्पादन गर, उपभोग गर, बचेको निर्यात गर भन्ने छैन यसमा। तिमी के गर भन्दाखेरि मान्छे उत्पादन गरेको छ, विदेश जान पर्यो भने तँलाई धितो लिख्दैनौ, बिना धितो तँलाई हामी विदेश पठाइदिन्छौँ। हेर्नुहोस् है, तिमी उत्पादन गर, यो उत्पादन गर, यसलाई यति यति यस्तो यसरी दिन्छौँ भन्ने छैन। कृषि भनेर भनिएको छ, केमा दिने हो थाहा छैन, पहुँचवालाले पाउने हो कि साँच्चै कृषक किसानले पाउने हो कि त्यो पनि थाहा छैन। भनेको तपाईँले अघि जुन मोनिटरिङको कुरा गर्नुभयो नि, यो त मोनिटरी पोलिसी हो नि, पैसालाई कहाँबाट कसरी गर्ने कुरा। विदेश जानलाई फ्रीमा दिने, एउटा किसानलाई लोन चाहियो भने त्यही जग्गा जमिन धितो खोज्ने, त्यो पनि गाउँको पऱ्यो भने चाहिँ नदिने, एउटा जग्गा किन्न पऱ्यो भने चाहिँ 3 आनाको जग्गा दिने, त्यही अवस्था आउला कि साँच्चीकै केही परिवर्तन आउला जस्तो लाग्छ तपाईँलाई?
अब यहाँ तपाईँले दुई तिनवटा कुरा उल्लेख गर्नुभयो क्या। एउटा चाहिँ जस्तै विदेश जानलाई पैसा दिने भन्ने कुरा उल्लेख गर्नुभयो होइन, त्यो एउटा विश्लेषणको विषय छ। अनि अर्को तपाईँले के कुरा गर्नु भने कृषिमा लोन पाउँदैन भन्ने कुरा गर्नुभयो र जग्गा किन्नलाई अथवा 3 आना जग्गा बाटो छेउमा छ यसले लोन पायो, भित्रकोले लोन पाएन। म यी दुई तिनटै विषयलाई विशेष क्रमशः गर्छु है त। अब पहिला जहाँसम्म विदेश जानेलाई त्यहाँ के भनेको छ भने जसले विदेश गएर चाहिँ फर्मल च्यानलबाट वा ब्याङ्किङ च्यानलबाट चाहिँ पैसा पठाउँछ अथवा त्यसलाई ऋण दिने र त्यो फर्मल च्यानलबाट पठाउन लगाउने भनेर भनेको छ। अब यो चाहिँ अल्पकालीन समाधान मात्रै हो, यसले अल्पकाललाई मात्रै केही गर्न सक्छ मात्रै, किनभने रेमिटेन्स भनेको हाम्रो लागि अल्पकाल।
अल्पकाललाई मात्रै।
आजै रेमिटेन्स बन्द भयो भने अर्थतन्त्रको 23-24%, 22-23% अर्थतन्त्र रेमिटेन्सको योगदान छ भने अहिले रेमिटेन्स बन्द भयो भने तपाईँको यहाँ न हामीले केही वस्तु किन्न सक्छौँ, न बालबच्चा पढाउन सक्छौँ, न विदेशी वस्तु नै ल्याउन सक्छौँ, न विदेशी मुद्रा हामीसँग केही पनि हुँदैन, ठप्प हुन्छ। त्यो अब त्यो अर्थसम्म चाहिँ हामीले रेमिटेन्स ल्याउने बाहिर पठाउने कुरा ठिक छ, तर कहिलेसम्म हामी युवा बेच्ने त? अहिले आइडिया बेच्ने हो नि, युवा कहिलेसम्म बेच्ने त र खुसी हुने? त्यसले गर्दाखेरि लामो समयसम्म यो हुँदैन र केही समय एउटा सीमा राखौँ न, 5 वर्षको 10 वर्षको सीमा राखौँ, नीति बनाउँ, अबको 5 वर्षसम्म मात्रै हामीले विदेशमा युवा पठाउँछौँ है, अथवा 10 वर्ष पठाउँछौँ र 10 वर्षभित्र चाहिँ सम्पूर्ण युवालाई हामी यहाँ रोजगार दिइसक्छौँ भन्ने वातावरण मिलाउने हो भनेदेखि त त्यो 10 वर्षभित्रमा आएको रेमिटेन्सलाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने भने त यहीँ कल कारखाना हुन्छन्, यहीँ उद्योग धन्दाहरू हुन्छन्, यहीँ रोजगारीको अवस्था सिर्जना हुन्छन्। मलाई लाग्छ 80%, 75-80% मान्छेलाई समाज, परिवार, भाइ, छोराछोरी छोडेर बाहिर जान मन लाग्दैन। 20-25% को अर्को पाटो छ। त्यसले गर्दाखेरि त्यो चाहिँ आफैमा त्यो दीर्घकालको लागि राम्रो अवस्था होइन र सुन्दा राम्रो सुनिने र बाहिर जानेको सङ्ख्या ठुलो हुँदा खुसी बनाउन खोजिएको मात्रै हो। हरेक बजेट र हरेक मोनिटरी पोलिसीमा यसलाई घटाउँदै लगो भन्ने सकारात्मक छ यो पाटो। दोस्रो कुरा, तपाईँले जहाँसम्म कृषिको कुरा गर्नुभयो, कृषिमा एउटा व्यवस्था गरेको छ मोनिटरी पोलिसीले, यो जुन कृषि उपजलाई धितो राखेर चाहिँ पैसा दिने भनेर भनेको छ, त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ त्यो पाटो।
ओके ओके
तर तपाईँले भनिराखेको पाटो कमजोर पाटो छ। अहिले पनि तपाईँ सत्य एकदम ठाउँमै तपाईँ कुरा किन उठाइराख्नु भएको छ भने कृषकले कस्तो पनि छ भने जेठमा चाहिँ त्यो लोनको, धान रोप्ने लोनको लागि उसले ट्र्याक्टर किन्ने, मलबिउ किन्ने को लागि उसले लोन माग्छ, उसलाई मङ्सिरमा लोन इस्यु हुन्छ बल्ल बल्ल, अब उसलाई किन चाहियो एउटा कुरा। अर्को कुरा, तपाईँ चाहिँ घर जग्गा कारोबारी 3 आना जग्गा भएकोलाई चाहिँ करोड दिन्छ, तर तपाईँ त्यो जग्गाको उत्पादन गर्न चाहनेले उसले लोन पाउँदैन। सबैभन्दा खतरनाक कुरा, जबकि कृषि विकास ब्याङ्कको उद्देश्य चाहिँ कृषिमा विकास गर्नको लागि हो, अहिले उसले वाणिज्य ब्याङ्कको काम गर्छ। कमसेकम पनि कृषिमा बिना धितो ऋण अथवा जहाँसुकैको जग्गा त छ नि त उसँग, जहाँसुकै पनि ऋण दिने तिर्न सकेन भने त्यसको जिम्मा त सरकारले लिने हो नि। विदेशमा कत्रा कत्रा गाडी किन्छ र मान्छेहरूले किन्छ, तिर्न सकेन भने त्यो जसले दियो उसले लान्छ वा सरकारले त्यसको जिम्मा लिन्छ, उपचार गर्दा लिन्छ, शिक्षामा लिन्छ भने एउटा किसानले गाउँमा उत्पादन गर्न मलबिउ किन्नको लागि, गोरु हलो किन्नको लागि वा ट्र्याक्टर लगाउनको लागि लिएको 5-7 लाख पैसा तिर्न सकेन भनेदेखि उसको बालबच्चालाई खुवायो, ऊ पालियो, ऊ बाँच्यो, त्यसलाई त सरकारले व्यवस्था गर्न सक्नु पर्यो। त्यसकारण यो अत्यन्तै दुःखद कुरा हो। किनभने भने अहिले 23% योगदान कृषिले दिने, अनि कृषिमा हाम्रो एकदमै सम्भावना बढी, पहुँच पनि बढी। अहिले नै म 24-25 वर्ष हुँदासम्म खेती गरेँ, अब अहिले 48-50 वर्षको भएँ, यत्तिका ग्याप भयो, तर अहिले पनि म खेती गर्छु भने मेरो खेतीमा पहुँच छ। म आफूलाई चाहिने तरकारी म आफै पनि उत्पादन गर्छु, अथवा म खेती गर्छु भने गाउँमा गयो भने आफ्नो खेती नभए भने अरूको खेती पनि गर्न पाइन्छ, अरूको पनि पहुँच छ, तर उद्योगमा त्यो पहुँच छ, ब्याङ्किङ सेक्टरमा जागिरमा त्यो पहुँच छ, छैन नि जनताको। त्यसले गर्दा हाम्रो कृषि अर्को उत्पादनमा विविधता पनि छ क्या हाम्रो कृषिमा। र अहिले तपाईँले हेर्नुभयो भने सम्भावना पनि छ, युवा यहीँ छ, पानी यहीँ छ, हावा पनि यहीँ राम्रो छ, यति धेरै उत्पादन भइरहेको, तर हामी के गरिराखेका छौँ? अनि उत्पादन गर्ने त बिक्री हुने बजार पनि छ, तर एकातिर उखु किसानले पैसा पाउँदैन, एकातिर उखु छैन, चिनी छैन। हेर्नुहोस् न हाम्रो विडम्बना। त्यसले गर्दाखेरि यो तालमेल मिलाउनमा चाहिँ जति सक्नुपर्ने हो बजेटले पनि नसकेको, मौद्रिक नीतिले पनि नसकेको देखिन्छ।
पक्नुहोस्, कृषिको विषयमा कोदो फापर यहीँ उत्पादन हुन्छ भनेर सुनिएको थियो। अहिले पछिल्लो समयमा हामी कतिको आयात गर्यौँ रे?
गत साल मात्रै कोदो पूर्वी नाकाबाट मात्रै 30 करोडको आएछ।
ल,
तपाईँको कोदो उत्पादन गर्ने देश हो।
कोदो उत्पादन गर्ने देश नेपाल, जमिनहरू पुरै बाँझो अवस्थामा छ। अब भनेपछि के आधारमा बजेटलाई सम्बोधन गरेको, तारतम्य मिलेको तपाईँले यो भन्दै गर्दाखेरि सुनिन्छ इतिहासमै पहिलो पटक विदेशी मुद्रा सञ्चितको दर एकदमै हाई छ, हैन? मोनिटरी पोलिसी आउँदै गर्दा, मुद्रालाई बजारमा फ्याँक्दै गर्दा यो पोलिसीले हामी केलाई आधार मानेका छौँ? पैसा कहाँबाट आउँछ हाम्रो?
कहाँबाट ल्याउँछौँ हामीले पैसा?
होइन, फेरि तपाईँले यो भन्नु हुँदैन कि मोनिटरी पोलिसीले पैसा चाहिँ फालाफाल फ्याँक्ने त्यहाँ दर निर्धारण गरेको छ। यो फालाफाल फ्याँक्ने वा वालछ्याल गर्ने गर्दैन, किनभने त्यसले पनि नकारात्मक असर गर्छ नि त। तपाईँको अति बढी पैसा बजारमा जाने बित्तिकै यति धेरै मूल्य वृद्धि हुन्छ कि तपाईँ हामीले त वस्तु सेवा किनेरै खान सक्दैनौँ। त्यसरी बजारमा मुद्रा पठाउने भनेको होइन। बजारमा मुद्रा के हुन्छ भने सरकारले मुद्रा कहाँबाट ल्याउँछ भन्दा उसले सरकारले नयाँ नोट छाप्न सक्छ। त्यसको आधार के हो भने व्यापारलाई आधार बनाउँछ, जनसङ्ख्यालाई आधार बनाउँछ, होइन, त्यो अरू विदेशी कारोबारलाई, अनि हाम्रो पैसा कति विदेशीहरूले त्यसलाई हाम्रो पैसालाई कति प्रयोग गर्छन्, होइन। जस्तै हाम्रा उत्पादित वस्तुहरू किने भने त धेरै उत्पादित वस्तु चाहिँ उत्पादन भयो, त्यो वस्तु विदेशीहरूले व्यापार गर्ने नाउँमा किन्न थाल्यो भने त त्यो विदेशी पैसामा त किन्दैन, पहिला नेपाली पैसा किन्छ अनि त्यो नेपाली पैसाले सामान किन्दाखेरि पैसा बिक्ने कुरा यिनलाई आधार बनाएर चाहिँ उसले चाहिँ पैसा चाहिँ बजारमा पठाउने हो। नयाँ पैसा पठाउँदाखेरि अब जहाँसम्म पुरानो पैसा सरकारसँग ब्याङ्कमा थुप्रेको हुन्छ, राष्ट्र ब्याङ्कमा हुन्छ, र सरकारले राष्ट्र ब्याङ्कले के गर्छ भने विभिन्न किसिमका, अहिले सजिलोको लागि मैले एउटा मात्रै कुरा भनिदिन्छु, विभिन्न खालका प्रमाणपत्रहरू जनतालाई बेच्छ। यद्यपि त्यो मात्रै होइन, धेरै छन् त्यहाँभित्र, मैले सरल भाषामा मात्रै भनेको। यदि जनतासँग पैसा बढी भयो र मूल्य वृद्धि भयो लगायतका समस्या बजारमा आयो भने त्यो चिज बेच्छ र जनतासँग भएको पैसा लिन्छ र जनताले त्यो सेक्युरिटी विभिन्न प्रमाणपत्रहरू किन्छन्, जुन चाहिँ 1 लाखको किनेको अर्को वर्षमा 1,15,000 वा 1,20,000 दिन्छु भन्छ, त्यो त 15-20 हजार, 15-20% ब्याजदर हो। त्यसरी पनि पैसालाई सरकारसँग लाने काम गर्छ राष्ट्र ब्याङ्कले भने कहिलेकाहीँ चाहिँ बजारमा पैसाको अभाव भयो भने ती चिजहरू बेच्छ, किन्छ र अनि त्यसपछि किनिदिन्छ जनतासँग भएको, अनि जनताले बढी पैसा पाउने लोभमा चाहिँ राष्ट्र ब्याङ्कलाई बेच्छन् र राष्ट्र ब्याङ्कमा पैसा जाने हो। त्यो प्रक्रियाबाट चाहिँ जनतासँग जाने र आउने प्रक्रिया हुन्छ, ब्याङ्कहरूको पनि आफ्नै प्रक्रिया हुन्छ र त्यो सिस्टम नियमभन्दा बाहिर फाल्ने भनेर यसले त्यसो भनेको पनि छैन। जस्तै एकजना साथीले पैसा अब वालछ्याल हुने हो कि क्या हो भन्नुभयो, त्यस्तो हुन्न, त्यस्तो हुनु दुनियाँको कहीँ पनि हुँदैन, हाम्रोमा पनि हो हो हो
त्यसैको लागि त पोलिसी आइरहेको छ, होइन त? अब त्यसो भए यो निर्माण व्यवसायीलाई विशेष जोड दिएको, 60 अर्ब पैसा दिइरहेको, अलिकता यो जोइन्ट भेन्चरमा काम गर्नेलाई चाहिँ कालो सूचीबाट हटाउने भनेर जुन भनिएको छ नि, यसलाई कसरी बुझौँ?
हो। यो चाहिँ यस्तो हो, निर्माण व्यवसायको लागि पनि केही आशाका किरणहरू पढाएका छन् यहाँ। जस्तै तपाईँले त जोइन्ट भेन्चरलाई कालो सूचीमा नराख्ने, लोन अलिक सजिलो बनाइदिने, मङ्सिरसम्मलाई लोन तिर्नको लागि भाकाको समय राख्ने, यी कुराहरूले उनीहरूमा उत्साह आएको छ। र म के पनि अपेक्षा गर्छु भने अहिले कतिपय निर्माण व्यवसायहरूले पैसा पाएको छैन भनेर भनेको छ, त्यो पनि पाउन् भन्ने अपेक्षा पनि म गर्दछु। तर एउटा कुरा चाहिँ सरकारले यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने जुन कालो सूचीमा नराख्ने भन्ने कुरा छ, यसले चाहिँ कुनै पनि काहीँ समस्या ल्याउन चाहिँ सक्छ। यो यसको त्यसलाई जसरी हेरे पनि हुन्छ। यदि सरकारले कार्यान्वयन गर्ने क्रममा वा राष्ट्र ब्याङ्कले कार्यान्वयन गर्ने क्रममा नेपाल प्रहरी अथवा को को त्यो सम्बन्धित निकायहरूसँग मिलेर यसलाई त्यही ढङ्गले कन्ट्रोल गर्न सक्यो भने यसको सकारात्मक आउन पनि सक्छ। म आउँछ चाहिँ भन्दिनँ, आउन पनि सक्छ। तर होइन, सरकारले र नेपाल प्रहरीको सहायतामा त्यो तरिकाले त्यो कालो सूची अथवा त्यसलाई बढी ध्यान दिएर त्यही अनुसार सहकार्य गर्न सकेन भने यसको चाहिँ नकारात्मक असर पनि आउन सक्छ होला। व्यापारीलाई फाइदा होला, उद्योगपतिलाई फाइदा होला, लगानीकर्तालाई फाइदा होला, तर आम नेपालीलाई र विश्वले नेपाललाई हेर्ने दृष्टिकोणमा चाहिँ यदि सरकारले यसमा ध्यान दिएन भने नकारात्मक स्थिति पनि सिर्जना चाहिँ हुनसक्छ।
तर एउटा कुरा, मौद्रिक नीति आउँछ, ब्याङ्कहरूले ब्याज पनि तोकेर लोन पनि दिन्छन् र नेपालको अर्थतन्त्रलाई म अलिकता यसलाई टुङ्ग्याउन बिट मार्न खोजेको, यो सबै कुरा गर्दा गर्दै पनि हाम्रो आर्थिक क्षेत्र, वित्तीय क्षेत्र अन्तर्राष्ट्रिय निगरानीमा किन परिराखेका हुन्छ?
हजुर,
हामी नजानेर हो कि हाम्रो पोलिसीहरू गलत भएर हुन् कि किन त्यस्तो हुन्छ?
यस्तो हुन्छ। यो अन्तर्राष्ट्रिय निगरानीमा पर्ने कुरा चाहिँ अहिले कस्तो छ तपाईँको भने, कहिले तपाईँले केही अगाडिदेखि सुन्नुभयो होला अमेरिकाको चुनावमा रसियाको प्रभाव भनेर, होइन? तपाईँ हेर्नुहोस् त, अमेरिका जस्तो विश्वको शक्तिशाली रसिया र अमेरिकाको बिचमा धेरै कुराहरू मिल्दैन, तर उसको प्रभाव पर्यो भनेर सुनिन्छ, होइन? नेपालको चुनावमा अर्को छिमेकी देशको प्रभाव पर्यो भनेर सुनिन्छ। अहिले त्यो खालको विश्वमा एकको अर्को एकलाई निराली राख्ने प्रभाव पार्ने एउटा ग्लोबल भिलेज भएको सन्दर्भमा अथवा तपाईँ नेटमा इन्टरनेट संसार देखिने कारणले गर्दाखेरि चाहिँ त्यो एउटा त्यो पाटोले पनि प्रभाव देखिँदै गएको हो। अर्को एउटा सामरिक महत्त्वको हिसाबले हेर्ने भने पनि जुन भारत र चीन जस्ता विशाल अर्थतन्त्र, विशाल बजार र विशाल क्षेत्रफल भएका देशको बिचमा हामी छौँ र भारत र चीनको बिचको हरेक नीतिहरू चाहिँ फरक पर्छन्, त्यसले गर्दाखेरि पनि त्यहाँ उनीहरूको इन्ट्रेस्ट यहाँ परेको हुनसक्छ। जस्तै अहिले पश्चिमाहरूको इन्ट्रेस्ट त पहिलादेखि नै हामीसँग परिरहेको थियो। अनि अर्को कुरा चाहिँ हामीसँग जुन अथाह प्रकृति स्रोतहरू छन्, त्यो प्रकृति स्रोतलाई लिएर पनि कहीँ न कहीँ चाहिँ प्रभाव परेको जस्तो मलाई लाग्छ होइन। कहिलेकाहीँ कस्तो हुन्छ भने सम्भावना पनि अभिशाप बन्न सक्छ है। जस्तै अलिक धेरै पैसा धेरै सुन बोकेर महिलाहरू अथवा लगायत हिँड्न उनीहरूमा अलिक त्यो डरमर्दो हुन्छ, त्यो सम्भावना हो नि त, त्यो सुन चाँदी पैसाहरू त जतिखेर पनि प्रयोग गर्ने, तर त्यो खतरा हुन्छ। त्यस्तै हामीसँग पनि यदि सही सदुपयोग गर्न सक्यो भने कहिले युरेनियमको खतरा छ, कहिले पानी खाने पानीको, कहिले जडीबुटीको, यी कारण पनि हुनसक्छ। र अर्को कारण के पनि हुनसक्छ भने विभिन्न देशहरूले हामीलाई लगानी गरिरहेका छन्, लगानी छ विभिन्न देशको, अनि उनीहरूले चाहिँ त्यो आफ्नो लगानी डुब्ने कुरा, उनीहरूका जनता यहाँ बसेका छन् उनीहरूको विषयमा र भविष्यमा अहिले अर्को पनि एउटा के छ भने तपाईँ हामी यति भन्छौँ तर इन्डियामा बन्ने अधिकांश अहिलेका धेरै चिजहरू भनौँ न चाइनामा बनाएर ल्याएर इन्डियाले बेचिरहेको छ। अमेरिका कति चाहिँ वस्तु अमेरिकामा चाइनामा बिक्छ। त्यसै गरी हुनसक्छ नेपालमा पनि उत्पादन गर्ने पनि कतिपयले विचार गरेको हुनसक्छ जस्तो लाग्छ मलाई। यी विविध कारणहरूले गर्दाखेरि। ल अरू चाहिँ अब भन्न मन नलाग्दा नलाग्दै पनि अन्तिममा चाहिँ कतिपय अघि तपाईँले अलिकति त्यो कालो सूचीका कुराहरू गर्नुभयो होइन, त्यस्ताको कहीँ ट्रान्जिट पोइन्ट बन्छ कि भन्ने पनि कतिलाई लागेको हुनसक्छ। कतिपय चाहिँ विश्व अर्थतन्त्रमा चाहिँ छुट नदिएको, यहाँ चाहिँ छुट दिएको, कहिलेकाहीँ चाहिँ तपाईँ त्यो ब्ल्याक मनीलाई व्हाइट बनाउने मनी एक दुई पटक बनाए फेरि बनाउने कुरा आउँछ। यस्ता कुराहरूलाई लिएर पनि कतिपयहरूले चाहिँ चासो पनि देखाएका छन्। यी विविध कारण चाहिँ हुन् जस्तो लाग्छ मलाई।
अब ठिक छ, यो एउटा पाटो भयो मोनिटरी भित्रैकै पोलिसीभित्रको। अर्को पाटो छ, अचम्म भइराखेको छ कि अचम्म भइराखेको छ यो धेरैको चासो पनि। अब केही निश्चित 50-60 लाख त त्यसको सदस्य हुनुहुन्छ होला। यो सेयरको विषय कि नयाँ सरकार आयो, सबै हरियाली हरियाली छ, 2 मिनटमा ब्रेक हुन्छ, के के बुल हुन्छ अरे, के के हुन्छ अरे भन्छन्, ए अलि त धेरै कमाइने भयो, बाबा बुम बुम भनेर भन्ने कुरा गर्ने। सेयर यो सरकार आउने बित्तिकै, मोनिटरी पोलिसी सार्वजनिक हुने बित्तिकै सेयर त्यसरी उकालो लाग्नु अहिलेसम्म पनि यो त्यस्तो जादु के भयो?
यस्तो छ यो चाहिँ, यो मैले सरकार चेन्ज हुन साथ पनि मैले मेरो सामाजिक सञ्जालमा अब के के हुनसक्छ तत्काल भनेर लेख्ने मध्ये एउटा यो पनि बुँदा लेखेको थिएँ। अब यो कस्तो छ भने विगतको हेर्दाखेरि विगतमा पनि उहाँ अर्थमन्त्री हुँदाखेरि यो अवस्था आएको थियो, अनि कतिपय विगतलाई पनि हेरे होला मान्छेले। अनि अब मैले नेपालको मात्रै सन्दर्भ होइन, विश्वकै सेयर बजारको सन्दर्भ कस्तो छ भने कुनै कुनै व्यक्तिहरू चाहिँ बैङ्कको गभर्नर भइरहँदा, अर्थमन्त्री भइरहँदा, अर्थ सचिव भइरहँदाखेरि चाहिँ के देखिन्छ भने प्राइभेट सेक्टरलाई विशेष खालको महत्त्व दिने अवस्था कहिलेकाहीँ नेपालमा पनि त्यो भएको होला, विश्वमा पनि देखिन्छ। प्राइभेट क्षेत्रलाई विशेष महत्त्व दिने अर्थमन्त्री आउँदा पनि त्यस्तो हुन्छ। विशेष महत्त्व दिने भनेको दुईवटा महत्त्व दिन सक्छ। एउटा चाहिँ सकारात्मक होइन, जस्तै उनीहरूका पीडा बुझ्ने, उनीहरूको लगानी डुब्न नदिने, लगानी मैत्री बनिदिने, कतिपय ठाउँमा अब छुट दिनुपर्ने कुराहरू छुट दिने, उठाउनु पर्ने कुराहरू उठाउने पनि त्यो खालको सकारात्मक खालको विशेष व्यवस्था पनि हुनसक्छ। काहीँ काहीँ चाहिँ अलिकति नीति नियमै मिचेर अनइथिकल्ली पनि प्राइभेट सेक्टरहरूलाई सहयोग गर्ने अर्थमन्त्रीहरू भएको बेलामा पनि कहिले कहिले सेयर बजारहरू यस्तो हुन्छन्। यो म विश्वको कुरा गर्दैछु है, नेपालको मात्रै।
यो दुईटा मध्ये कुन हो त? यो नेपालको कुन?
अब नेपालमा अहिले पहिले लिउँ न, पहिले चाहिँ अब पहिलाको हेर्दाखेरि पनि उहाँ आउँदा सकारात्मक नै भएको, अहिले पनि अलिक प्राइभेट मैत्री, अलिकति प्राइभेटलेलाई कतिपय कुरा सब्सिडी दिने कुरा, ट्याक्स लगायतका, विद्युत लगायतका कुराहरूमा, यी कुराहरूमा सकारात्मक ढङ्गले गएको हुनाले पनि अलिकति उहाँ आउँदा सकारात्मक भयो भनेर लिउँ। त्यो एउटा थोरै उत्तर। अब बाँकी चाहिँ जहाँसम्म तपाईँले अहिले एकैचोटि माथि किन गयो, यो कसरी कहिलेसम्म जान्छ अथवा यसको कारण के हो भन्नुभयो भने चाहिँ के हुनसक्छ भने छोटकरीमा चाहिँ अहिले आएको सरकार र अहिले आएको अर्थमन्त्री चाहिँ के अरे प्राइभेट मैत्री भएको कारणले माथि गएको भन्नुपर्छ एउटै शब्दमा भन्दा। र यो चाहिँ कस्तो हुन्छ भने दिगो होइन, म यही भन्न खोज्दै थिएँ, यो दिगो हुँदैन, किनभने यो अल्पकालीन हो।
यो दिगो हो?
अल्पकालमा गयो त तपाईँ भन्नु न, सरकार आउन साथ सरकारले त्यत्रो ठुलो त केही गरेको छैन कि सेयर बजार माथि त देखिँदैन गरेको, तर विश्वास त गरेको हो नि त सरकारलाई।
त्यस्तो म्याजिक त केही पनि गरेको छैन।
अघि हामीले भनेको जस्तो ठुलो पार्टीको तपाईँको 46 सालमा सहकार्य गरेको, 62 63को 19 दिनेमा सहकार्य गरेको, संविधान बनाउँदा सहकार्य गरेको, भूकम्प लगायतका बेलामा सहकार्य गरेका यी दुईटा पार्टीहरू जनताले पत्याएका, कुन अर्थमा भने धेरै सिट ल्याएको अर्थमा है, त्यसले गर्दाखेरि अरू सानो सिट ल्याउनेले पनि त्यही ढङ्गले पत्याएको हो। फेरि हामीलाई नपत्याएको भनिदिनु होला साथीहरूले, त्यस्तो होइन। सिटको आधारमा जनताहरू भएको आधारमा पत्याएको भएको हुनाले पनि धेरै जनताले विश्वास गरेका धेरै मान्छे हुँदा एकैचोटि धेरैलाई सकारात्मक भएको कारणले पनि आएको हो। तर यदि यो सरकारले जनताले अपेक्षा गरे अनुसार काम गर्न सकेन भने यो गठबन्धनको अर्को पनि एउटा विशेषता छ। पहिलो कुरो कुनै पनि गठबन्धनलाई सरकारले राम्रो मानेका छैन, जनताले राम्रो मानेका छँदै छैनन्, तर यो अन्तिम विकल्प हो भनेर भनेका छन्। किनभने साना भुरे टाकुरे खुद्रेहरूले चाहिँ सरकार चलाउने, ठुला पार्टी बाहिर बस्ने, मैले जनताको भाषा भन्दैछु है, बाहिर बस्ने अनि उनीहरूलाई चाहिँ कतिखेर खुट्टी दह्रो छैन, कतिखेर सरकार ढालिदिन्छन् भन्ने, र उनीहरू आफ्नै पावरले पक्कै पनि सरकारमा बसेनन्, किनभने तेस्रो चौथो पार्टी त आफ्नै मात्रै पावर वा देशकै मात्रै पावरले त बस्दैन। त्यसले गर्दा उनीहरूले विकास गर्ने भन्दाखेरि पनि आफै टिक्नको लागि के गर्ने भन्नेमै सीमित हुने, तर यिनीहरू चाहिँ अब दह्रो भएको कारणले त्यो अवस्था सृजना नहुने हुँदाखेरि अब गऱ्यो भने यिनै दुइटाले गर्छन् भन्ने खालको एक खालको जनतामा आशा चाहिँ छ। अब उनीहरूले त्यो खालको काम गरेन भने जनता यति धेरै निराश हुन्छन् कि अब कुनै खालको गठबन्धन मात्रै होइन, मलाई त यो व्यवस्थापट्टि नै विकृत हुनेछन् जनता। त्यसकारण पनि यो सरकारले काम नगर्ने छुट देख्दिनँ म एउटा कुरा। अर्को कुरा दीर्घकालमा के हुन्छ भने अर्थतन्त्रका सबै क्षेत्र सकारात्मक भएनन् भने, ब्याङ्क व्यवसाय सकारात्मक भयो भने ब्याङ्क क्षेत्रको चाहिँ तपाईँको शेयर बजार माथि जाने हो, वित्तीय क्षेत्रको, अनि त्यसमा सबै अर्थतन्त्रका क्षेत्रहरू दह्रो हुँदै गए, त्यसबाट चाहिँ रोजगारको सिर्जना भयो, मान्छेसँग पैसा भयो, लगानी गर्ने पैसा भयो, ब्याङ्कबाट सस्तो ब्याजदरमा लिएर चाहिँ सेयरमा लगानी गर्न सके, उहाँ आफैले उपभोग गरेर केही बाँकी रहेको पैसा सेयरमा लगानी गर्न सके भने मात्रै सकारात्मक हुने हो, नत्र यो त अल्पकालीन मात्रै हो। र कहिलेकाहीँ के गर्छ भने तपाईँ राजाको पालादेखि अथवा दरबार सक्रिय हुँदादेखि हेर्नुभयो भने दरबार सक्रिय हुँदा झन्डै 70-75 झन्डै 80% सम्म पनि त्यो सेयरको हिस्सा चाहिँ दरबारले लिने गर्थ्यो कि गुदी गुदी खाएर बोक्रो मात्रै छोडिदिन्थ्यो। अहिलेको अवस्थामा पनि केही खेलाडीहरू, मलाई लाग्छ केही खेलाडीहरू केही सङ्ख्यामा होला नि, 10 सङ्ख्या 20-50 सङ्ख्यामा खेलाडीहरू छन्, ती खेलाडीहरूले सेयर बजारलाई खेलाइराखेको सन्दर्भमा उनीहरूलाई इच्छा लागेको मान्छे आउँदा कहिलेकाहीँ माथि लाने अवस्था पनि हुन्छ। यद्यपि नेपालमा यो नहोला भन्ने हामी अपेक्षा गरौँ।
तर एउटा आम जनताको के छ भन्दाखेरि ओहो यो नयाँ सरकार आयो, शेयर बजार त हरियाली भयो, अहिले त मालामाल छौँ भन्नुहुन्छ कि उहाँहरूको भाषामा। यो तपाईँले भन्नुभयो अल्पकालीन, केही निश्चित मान्छे, त्यो पनि मन्त्री अथवा यो सरकारका दलका मान्छेहरू त्यसमा सेयरमा खेल्ने हुँदाखेरि त्यहाँबाट हरियाली भएको हो कि साँच्चै ग्राउन्ड रियालिटी नै हरियाली हुने थियो र भयो? एक्कासी त्यस्तो जादु त हुँदैन होला।
होइन, यस्तो हो, दुईटै कुरा हो। सुन्नु न, यस्तो हुन्छ नि त, सरकारलाई विश्वास गर्यो भने सेयर बजारै दुई तरिकाले, एउटा विश्वासको आधारमा, आशको आधारमा, अनुमानको आधारमा, सरकारलाई विश्वास गरेको आधारमा माथि जान्छ जुन अल्पकालीन हुन्छ। अब दीर्घकालीन भनेको चाहिँ कस्तो हुन्छ त भने सरकारले अर्थतन्त्रका सबै क्षेत्रहरूलाई सकारात्मक दिशातर्फ लग्यो भने त्यो चाहिँ सिस्टमले नै माथि जाने हुन्छ त्यो चाहिँ। त्यसले गर्दा पहिलो अवस्थामा सरकारलाई विश्वास गरे नि त अहिलेको सरकारलाई, अर्थमन्त्री र सरकारलाई विश्वास गरेको कारणले गर्दाखेरि यो चाहिँ हरियाली भएको हो। तर त्यो विश्वास अनुसारको काम सरकारले गर्न सक्यो र अर्थतन्त्रलाई सकारात्मक दिशातिर गयो लग्यो भने यो त्यही ढङ्गले जान्छ, नत्र भने त फेरि पहिलेकै ढङ्गमा आउनु बेर लाग्दैन नि त।
अब एक दिनमा 15-18 अर्बको कारोबार भयो, अर्थतन्त्र त अब चलायमान भयो भन्नुहुन्छ त उहाँहरू?
हो हो, होइन, अङ्क नै छ। अब त्यो त मैले भनेको छैन होइन। र एउटा कुरा चाहिँ के होइन, त्यति मात्रै चलायमानको अवस्था होइन, सुरुवात भएको छ, त्यसलाई नराम्रो मानिनँ मैले।
होइन, उहाँहरू भन्नुहुन्छ।
जस्तै 1600 1800को 2500-2600 जानु भनेको आफैमा सकारात्मक कुरो त हो त। लगानी गर्ने क्षेत्रका मान्छेहरूको लागि ठुलो सङ्ख्यामा लगानी गर्नुभएको छ, उहाँहरूले कतिजना ऋण लिएर लगानी गर्नुभएको छ, कतिजनाले आफ्नो घर जग्गा बेचेर कल कारखाना बेचेर लगानी गर्नुभएको छ, उहाँहरूलाई सकारात्मक दिशातिर जानु त नराम्रो कुरा होइन नि।
ओके, एउटा त्यसो भए सेयरको कुरामा यो पोजिटिभ पक्ष देखियो, एउटा पाटो त त्यहाँ देखियो नि त।
हो, पोजिटिभ हो, हो पोजिटिभ हो, देखियो कुरा त हो नि त।
अब ब्याङ्किङ सेक्टरको कुरा गरौँ न, ब्याङ्किङ वित्तीय संस्थाहरूको कुरा गरौँ। ब्याङ्क सहकारीहरू छन्, मनमौजी तरिकाले चाहिँ ब्याजहरू लिएका थिए। यो मोनिटरी पोलिसी आइसकेपछि के देख्नुहुन्छ सङ्केत? सहकारीको कुरा छ, यत्रो समस्या छ, सहकारीको विषयमा के भन्छ? एउटा कुन के निर्माण गरौँ त्यसले चाहिँ समस्या समाधान गर्छ भनेको अवस्था छ। ब्याङ्कलाई त्यही अनुसारको प्रायोरिटीमा राखिएको छ। यसले अर्थतन्त्रलाई केही प्रभाव टेवा पुग्ने हुन्छ?
यस्तो छ, यो सहकारीको कुरा चाहिँ के हो छ भने लगभग 33,000 सहकारीहरू हामी कहाँ अहिले 32-33 हजार सहकारीहरू हामी कहाँ चलिरहेछन् र त्यो 32-33 हजारमै समस्या आएको चाहिँ होइन, केहीमा समस्या आएको हो। तर समस्या कसरी आयो भन्यो भने त्यसको समाधान खोज्न सकिन्छ।
समस्या चाहिँ मन्दी लगायतका चिजहरूले पनि अलिअलि ल्यायो र सबैभन्दा धेरै समस्या चाहिँ ठुल्ठुला नेताहरूले त्यहाँको पैसा लाने, लगानीकर्ताहरू सञ्चालक आफैले पैसा लाने, अनि ठुला ठुला व्यापारीहरूले त्यो सहकारीको नियम विपरीत लगेर पैसा नतिर्ने कारणले गर्दा सहकारीमा समस्या आएको हो। त्यसले गर्दाखेरि अहिले एउटा बुँदा आएको छ त्यहाँ के भने सहकारीको समस्या समाधान गर्नको लागि सरकारसँग मिलेर अगाडि बढ्ने भन्ने बुँदा आएको छ। सरकार मिल्नु पर्यो। त्यो अर्थमा पनि त्यो दुईटाको बिचको कनेक्सन, बजेट र त्यसको कनेक्सनको मैले कुरा गरेँ हुँ। अब सरकार किनभने सरकार सहकारी बोर्ड मार्फत सरकारले हेर्ने हो, सहकारीलाई रेगुलेट मात्रै गर्ने हो राष्ट्र ब्याङ्कले। त्यसले गर्दाखेरि सरकारसँग मिलेर त्यो खालको नियम बनाउने र जसले लगेका छन् तपाईँ नियम विपरीत सहकारीले चाहिँ घर जग्गामा लगानी गर्ने त होइन होला, टेलिभिजनमा लगानी गर्ने त होइन होला, होइन? सहकारीको त लगानी गर्ने सहकार्य गर्ने, कसले लगानी गर्ने साना सीमान्तकृत गरिब पिछडिएका भनेको छ, तर त्यहाँ लगानी नै छैन। त्यसले गर्दाखेरि ती वर्गले यति समयभित्रमा बुझाइसक्नुपर्ने अथवा चाहिँ नेताहरू अहिले तपाईँ मलाई के लाग्छ भने 20% सबै पार्टीका, यो पार्टीका ऊ पार्टीका नभनौँ, कुनै पार्टीका थोरै होलान्, एक दुईजना, 20 देखि 25% चाहिँ ठुला नेताहरूले सहकारीको पैसा लगाएका छन्। त्यो पैसा तिर्नु पऱ्यो नि त सहकारी बनाउने हो भने। सञ्चालकहरूले लगेर चलाइरहेछन्, त्यो पैसा तिर्नु पऱ्यो। ठुला व्यापारीले लिएर छन्, त्यो तिर्नु पऱ्यो नि। कतिले टेलिभिजनमा लगेर लगानी गरे भनेका छन्, त्यो तिर्नु पऱ्यो नि। पहिला त्यो कुरा हो। अर्को कुरा चाहिँ अब ती गरेर अनि नियमन गर्न सको, नियम ल्याएर भने सहकारीमा सुधार नआउने भन्ने चाहिँ हुँदै होइन, एउटा खम्बा नै हो विकासको। अब जहाँसम्म ब्याङ्कको कुरा छ, ब्याङ्कको ब्याजदरको कुरामा एकपल्ट तपाईँ 3-4 वर्ष अगाडि भद्र सहमति भएको थियो कि सिङ्गल डिजिटमा ब्याजदर लाने, 9 भन्दा माथि नलाने, तर उहाँहरूको ब्याजदर त त्यति भएन, धेरै माथि पुग्यो नि त।
लैजाने
र ब्याङ्कहरूले पनि के बुझ्नुपर्छ र के चेत्नुपर्छ भने हामीले सरकारको नियमभित्र बसेर काम गरेनौँ र जनताका लागि काम गरेनौँ, उत्पादनमूलक क्षेत्रमा लगानी गरेनौँ भने कुनै न कुनै बेला हामी पनि धराशायी हुन्छौँ। र कतिपय नवनागरिकहरूलाई चाहिँ विश्वासको आधारमा लोन दिँदाखेरि तिनीहरूले चाहिँ त्यो विभिन्न हुन्डी मार्फत त्यो पैसा चाहिँ विदेश लिएर गए र कम्पनी टाट पल्टेको अवस्था सृजना भयो भने हामी डुब्छौँ भन्ने कुरा चाहिँ बैङ्कहरूले बुझ्नुपर्छ। अनि अर्को कुरा चाहिँ के हो त भन्दा लगानी गर्दाखेरि राष्ट्र ब्याङ्कले यहाँ आएन, त्यो आउनुपर्छ प्रष्ट ढङ्गले। ब्याङ्क सञ्चालन गर्ने मान्छेले ब्याङ्क मात्रै सञ्चालन गर्नुपर्छ। त्यसले स्वास्थ्य क्षेत्र पनि सञ्चालन गर्ने, त्यसले चाहिँ शैक्षिक क्षेत्र पनि सञ्चालन गर्ने, त्यसले व्यापार पनि गर्ने, उद्योग धन्दा पनि सञ्चालन गर्ने, सञ्चार गृह पनि सञ्चालन गर्ने, अनि त्यहाँबाट त्यसलाई लोन दिने। तपाईँ सहकारी, तपाईँ चाहिँ ब्याङ्क चलाउने मलाई दिने, म चलाउने तपाईँलाई दिने, अनि जनताको पैसा जम्मा गर्ने, अनि पैसा चाहिँ आफै आफै प्रयोग गर्ने भएपछि त न जनताले त्यसो ऋण लिन पाए न लगानी गर्न पाए, अनि अवस्था त यही आउँछ नि। त्यसले गर्दाखेरि हो, त्यही हो।
भएको त्यही हो नि त।
त्यसले गर्दा ब्याङ्कलाई पनि यहाँ त्यो खासै स्ट्रङली अहिले मौद्रिक नीतिले यसलाई ल्याउन सकेको छैन। बजेट र मौद्रिक नीति दुइटैले स्ट्रङली यो ल्याएर चाहिँ यसलाई चाहिँ लगानीकर्ता मात्रै चाहिँ छुटाउनुपर्छ भन्ने मलाई लाग्छ। अनि वित्तीय संस्थामा र अर्थतन्त्रमै समस्या आउँदैन।
यो एउटा कुरा आयात र निर्यातको विषय, विशेष गरेर अर्थतन्त्रको सन्तुलन भनेर भनिएको छ। आयात निर्यातलाई त्यसलाई त आधार मानियो होइन त। तर यहाँनिर के छ भन्दाखेरि अघि मैले भने तपाईँलाई, विशेष गरेर तिमी विदेश जान चाह्यौ, तिमी लोन पाउँछौ बिना धितो। अब यहाँ अर्को कुरा के छ भन्दाखेरि वस्तु आयातका लागि उपलब्ध हुने जुन सटै सुविधा थियो त्यो सटै सुविधालाई बढाइएको अवस्था छ। पर्खनुहोस् है, तिमी उत्पादन भन्दा पनि सेयरमा तपाईँको त्यो जुन सीमा थियो, मार्जिनको सीमा, त्यो सीमालाई बढाइएको अवस्था छ। यस्ता कुराले अर्थतन्त्र सन्तुलन होला भनेर चाहिँ देखिने आधार केही देख्नुहुन्छ तपाईँ?
यस्तो छ क्या, यो आयात र निर्यातको कुरा चाहिँ तपाईँले भनेको कुरा महत्त्वपूर्ण हो। आयात र निर्यात हाम्रो अर्थतन्त्रको अवस्था हेर्दाखेरि व्यापार घाटा कुन अवस्थामा छ भनेर हेर्ने गरिन्छ होइन। अब अहिले तपाईँले भनेको जस्तो विदेश जानेलाई चाहिँ पैसा लैजा भन्ने अनि यहाँ लगानी गर्ने उत्पादन गर्नेलाई चाहिँ पैसा नदिने भएपछि त यो व्यापार घाटा कम हुँदै हुँदैन कहिले पनि। के हुनसक्छ भने विदेशबाट विभिन्न वस्तु तथा सेवा किन्नको लागि विदेशका युवाले पठाएको रेमिटेन्सले सहज होला, त्यो एउटा पाटो भयो
ए त्यसका लागि त्यही भएर त्यो सटै सुविधा पनि बढी बनाइदिया होला कि?
हो। त्यस्तो विदेशी मुद्राको सञ्चित बढोस् होइन, सजिलो होस्। अहिले नै 12-13 महिनालाई पुग्नेछ, उसको लक्ष्य चाहिँ 7% भन्दा नघट्ने बनाएको छ राष्ट्र ब्याङ्कले। त्यो पाटो चाहिँ अल्पकाललाई राम्रै होला। तर नि तपाईँको अहिले जस्तै गत सालभन्दा अहिले अलिकति व्यापार घाटामा सुधार भएको छ भनेर तथ्याङ्क दिएको छ, तर निर्यात बढेर सुधार हुनुपर्ने, निर्यात बढेको छैन।
छैन।
निर्यात बढ्नु, उत्पादनमा निर्यात पनि बढेन, आयात पनि बढेन। आयात किन बढेन त भन्दाखेरि अलिकति पहिला त 10वटा वस्तुमा रेस्ट्रिक्सन लगायो चाहिँ धेरै विदेशी मुद्रा सिद्धियो भनेर, तर त्यो वस्तु चाहिँ सीमा नाकाबाट भन्दा अन्त चोरी नाकाबाट बढी आएको कारणले राजस्व पनि गुम्यो, त्यो आएको व्यापारमा पनि कम देखियो। अनि अर्को कुरा चाहिँ अहिले कस्तो देखियो त भन्दाखेरि हामीसँग पैसै छैन नेपालीसँग, अनि पैसै नभइसकेपछि डिमान्ड नै छैन, डिमान्ड नभइसकिसकेपछि त बाहिरबाट वस्तु आयात त हुँदैन, वस्तु त आयात भएको छैन, त्यो कारणले घटेको। अब तपाईँ एउटा व्यवसाय गर्नको लागि हामीले ब्याङ्कमा पैसा लिन जानु गयौँ भने यति धेरै झन्झट छ, हामी लिनै सक्दैनौँ, धेरै गाह्रो छ लगानी, उद्योग धन्दा लगानी गर्नको लागि अथवा उद्योग धन्दामा लगानी गर्न जानुभयो तपाईँ भने एउटा कुरा। अर्को कुरा त्यो उद्योग दर्ता गर्न जानु भने तपाईँ यति झन्झटिलो प्रक्रिया छ कि अब सबै कर्मचारी साथीहरूलाई त म दोष दिन्न, मेरो धेरै कर्मचारी साथीहरूलाई म विश्वविद्यालयमा पढाउँछु, उहाँहरू चाहिँ एकदमै म अनेस्टै देख्छु। अब टिचरसँग मात्रै अनेस्ट भएको त होइन होला, होइन, इमान्दारै देख्छु, काम गरेकै देख्छु। तर केही कर्मचारी साथीहरू के भन्नुहुन्छ भने तपाईँले चाहिँ 20 करोडको लगानी गर्दै हुनुहुन्छ, यसो 5-10 हजार लाख, 10-15 लाख त हाम्रो पनि विकास होस् न, प्रत्यक्ष भनेको पनि मैले देखाएको छु क्या। अब भन्नुहोस्, अनि तपाईँ युवा नेपालमा किन बस्छ, उत्पादन किन हुन्छ, उद्योग धन्दा कसरी खुल्छ, अनि उद्योग मैत्री वातावरण कसरी बन्छ? अनि त्यो युवा त बाहिर जाने हो नि, बाहिरै जान्छ क्या। यहाँको युवा यहाँ सम्भावना नभएर बाहिर गएको भन्ने तर्क होइन, म सम्भावना त कति देखाइदिन्छु, कति अच्छा छ।
कति छ, कति छ?
यति त यसरी तपाईँ र म बसेर गफ गर्न पाउँछौँ, कार्यक्रम सिद्धिएपछि आधा घन्टा कफी खाएर बस्न पाउँछौँ, एकअर्कामा सन्चो सारा यति राम्रो चाहिँ देश, यति राम्रो हावापानी, यति राम्रो समाज, यति राम्रो सामाजिक वातावरण छ, तर यो छोडेर किन जान्छ भन्दा सिस्टम हेर्नुभयो भने हेर्नु न, एउटा युवा त्यो तपाईँले सरकारी अफिसमा काम गर्न पठाइदिनु भयो 3पल्ट युवालाई भने त्यो नेपालमै बस्छु भने युवा पनि अब हाम्रो दाजु बुवा काका के भने म त अब नेपाल बस्दिनँ भनेर आउँछ। हेर्नुहोस्, यो कसले सुध्रिन्छ? यो त सुध्रिनु पऱ्यो नि। र ब्याङ्कमा पनि यो अवस्था छ भने मैले सबैले गरेका छन् छ भन्दिनँ, तर यो पनि सुधार्नुपर्छ। किनभने अर्थतन्त्र नाउ डुङ्गा डुब्यो भने डुङ्गामा भएका सबै डुब्छन् क्या। अर्थतन्त्र डुब्यो भने नेपालको ब्याङ्क रहन्छन् वा व्यापारी मात्रै बाँच्छन् भन्ने कुरा होइन, सबै हामी डुबिन्छ। त्यो कारणले पनि व्यापारीहरूको पनि दायित्व हुन्छ होला देशको अर्थतन्त्र जोगाउने,
व्यवसाय मैत्री, उद्योगी मैत्री कि जनता मैत्री मौद्रिक नीति
होइन? यस्तो छ, यो चाहिँ अहिले सबैसँग यसको भाग अलिअलि छ, अलिअलि भाग छ, छोइया छ।
छ? छोइया छ धेरैकोलाई भन्न खोज्या।
तुलनात्मक रूपले त अलिक व्यापार मैत्री नै म देख्छु होइन, व्यापारीहरूलाई नै अलिक सकाइ। फेरि यस्तो छ क्या, तपाईँ यो भन्न पनि कस्तो गाह्रो छ भने एउटै मान्छे उद्योगी छ, एउटै मान्छे व्यापारी छ, एउटै मान्छेको ब्याङ्क छ, एउटै मान्छेको पत्रिका को मैत्री भन्ने है, यो भएर पनि ठ्याक्कै भन्न चाहिँ गाह्रो हुन्छ। अब कतिपय हेर्दाखेरि चाहिँ जनतामुखी जस्तो पनि लाग्छ हामीलाई होइन, तर अब मूल्यवृद्धि कन्ट्रोल गर्छु, आर्थिक वृद्धि हासिल गर्छु भन्दा त जनतामुखी हो कि जस्तो पनि लाग्छ, तर अब त्यो सम्भव देख्दिनँ म आफै प्रत्यक्ष।
बजेट र मौद्रिक नीतिलाई कम्प्यारिजन गर्दाखेरि आम जनताले बुझ्ने भाषामा अब चाडपर्वको बेलामा मूल्य वृद्धि नहोला, जनताले समयमै मल बिउ बिजनहरू पाउलान्, जनतालाई चाहिएको बेलामा उद्योगिक व्यवसायीले चाहिएको बेलामा लोन पाउलान्, सहज ब्याजदरमा पाउलान्, उत्पादन बढ्ला भन्ने केही आधार देख्नुहुन्छ तपाईँ? अन्तिममा यो प्रश्न,
म उत्पादन बढ्ने आधार चाहिँ त्यति धेरै देख्दिनँ अहिले तत्कालै होइन, दीर्घकालीन आयात बढ्छ, उत्पादन बढ्ने म किन देख्दिनँ भने तपाईँ 3 खर्बको पुँजीगत खर्च छुट्याउने अनि त्यसमा पनि 60% मात्रै लगानी हुने अनि त्यहाँबाट उत्पादन बढ्ने त म सम्भावना देख्दिनँ।
आयात चाहिँ बढ्नेवाला छ होइन त?
यदि यो सरकारले हामीले गरेको अपेक्षा अनुसार, मैले अघि पनि भने यो सरकारप्रति जनताको धेरै अपेक्षा छ, विविध कारणले राजनीतिक विश्लेषकहरूले विश्लेषण गर्ला, समय भए हामी पनि गरौँला, आज छोड्ने बेलाई। तर त्यो अपेक्षा गरे अनुसार सरकारले अर्को वर्ष बजेट ल्यायो भनेदेखि अर्को त्यसपछिको चाहिँ उत्पादन मैत्री बनायो, पुँजीगत खर्च अलिक बढी लगायो, अलिक बढी छुट्यायो, यो भने उत्पादन पनि वृद्धि हुन सक्छ। अहिले चाहिँ तपाईँले भनेको अरू कुरा मूल्यवृद्धिको कुरामा चाहिँ केही हदसम्म सकारात्मक हुन्छ, तर म पुरै विश्वास मान्ने म पक्षमा किन छैन भने यहाँ व्यापारीहरू यति दह्रो छन् कि सरकारले नै थाहा पाउँदैन कि मूल्यवृद्धि कसरी कहाँबाट भइरहेको। तपाईँ भन्नु न, एकछिनको लागि प्याज पाएन, प्याज मैले फेरि पनि प्याज सर्टेज हुने सम्भावना देखिरहेको भएर फेरि प्याज प्याज भनिरहेको छु, प्याज पाएन।
अनि सरकारले मूल्यवृद्धि कसरी कन्ट्रोल गर्ने? जनतालाई त प्याज चाहिएको छ, प्याज त उपभोग गर्न खोज्छ जनताले, अनि जहाँ जति पायो त्यतिमा किनिरहन्छ। अनि जब सरकारले कन्ट्रोल गर्ने मेकानिजम ल्यायो भने लुकी लुकी पनि किन्छ, जनतालाई त प्याजै खानु परेको छ नि। जापानमा जस्तो जुन चिज बढ्यो प्याज कसैले पनि खाएन, एकैजनाले खाएन भने मान्छे मर्दैन क्या, औषधि र चामल होइन। तर हामी त्यो गर्न सक्दैनौँ, जापानमा त्यो हुन्छ। हामी उपभोक्ता पनि कन्सियस चाहिँ हुनुपर्छ। त्यसले गर्दा मूल्यवृद्धि केही हदसम्म रोकिन्छ, मलाई त्यो म आश गर्न सक्छु। अहिले तत्काल त्यो जुन अहिले सरकार शक्तिशाली र अपेक्षा बढी भएको कारणले गर्दा मूल्यवृद्धिमा केही सकारात्मक असर पर्छ, मलबिउमा केही पर्नुपर्छ, त्यसमा पनि दुईटैमा सकारात्मक, सेवाको विषयमा पनि केही सकारात्मक असर पर्छ।
सेवाको विषयमा।
किन इकोनोमीमा 60% योगदान दिइरहेछ भन्ने कुरो त अर्थमन्त्रीले बुझेको हुनुपर्ने। त्यहाँमाथि अहिले चाहिँ प्रधानमन्त्रीको सल्लाहकार पनि अर्थमन्त्री, गभर्नर, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भइसकेको हुनाले यस्तो कुरामा उहाँ अलिक बढी कन्सियस छ। मेरो जहाँसम्म व्यक्तिगत चिनजानको आधारमा पनि उहाँमा बढी कन्सियसनेस देखेको कारणले पनि यी क्षेत्रमा चाहिँ केही सुधार हुन्छ, हुनैपर्छ। तर मलाई उत्पादनको क्षेत्रमा चाहिँ यही वर्षमा सुधार हुन्छ भन्नेमा मलाई विश्वास लाग्दैन।
अब त्यसो भए अर्को एउटा अन्तिम प्रश्न, यो त साँच्चैकै अन्तिम भयो।
हुन्छ,
केही आशा गर्ने ठाउँ छन् तपाईँको आधारमा, तर चाहिँ जुन मुलुकको आन्तरिक राजनीतिक अवस्था छ, अहिलेको सरकार त दुई तिहाईको सरकार छ, विश्व राजनीति यही नै छ, द्वन्द्वहरू छन्, उतार चढावहरू छन्, त्यसले केही प्रभाव पार्न सक्छ?
पक्कै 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 पक्कै। होइन, त्यो त प्रभाव पार्छ। तपाईँको कस्तो हुन्छ भने जस्तै अहिले एकछिनलाई भनौँ न, अहिले जुन इजरायल हमासको द्वन्द्व जुन छ त्यो अथवा तपाईँ खाडी रुस युक्रेनको युद्ध अथवा खाडी राष्ट्रहरूमै पनि एक किसिमको जुन तनाव छ, दक्षिण पूर्वी एसियामा जुन तनाव छ, त्यो तनाव बढ्दै गयो भने विश्वका 111वटा देशमा हाम्रो लगभग 60 लाख चाहिँ युवाहरू बाहिर बसिरहेका छन् होइन।
रुस युक्रेन
अनि त्यहाँदेखि सबै 22-23% हाम्रो अर्थतन्त्र उनीहरूले पठाइदिएको पैसामा भर परिरहेछ। यद्यपि त्यहाँ बजेटमा चाहिँ तथ्याङ्क राख्नुपर्ने कुराहरू अलिअलि आछन्, त्यो कति कार्यान्वयन गर्छ थाहा छैन। त्यो भयो भने अलिकति त्यहाँ जाने जाने जनतालाई राहत नै हुन्छ। तर त्यत्रो जनताहरू त्यहाँ बसिरहेको सन्दर्भमा त्यसको डाइरेक्ट असर पर्छ। अर्को कुरा चाहिँ कस्तो हुन्छ भने खाद्यान्नको अभाव हुने, खाद्यान्न कम हुने, पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुने, यी कुराहरू हुन्छन् क्या। र सधैँभरि बाह्य तत्त्वले असर गरिरहेकै हुन्छ। तर कस्तो छ भने बाह्य तत्त्वले असर गर्दा गर्दै पनि कमसेकम हामी खाद्यान्न, लत्ता कपडा, औषधि जस्ता चिजमा आत्मनिर्भर हुने हो भनेदेखि त्यसको असर कम हुन्छ। त्यसकारण मैले सधैँ सरकारलाई अनुरोध गर्ने के हो भने आत्मनिर्भर अर्थतन्त्रतिर जाउँ है, हामीसँग सम्भावना छ। त्यसलाई गर्दा हामीलाई चाहिने अत्यावश्यक वस्तु हामी आफै उत्पादन गर्ने हो भने विशेष गरेर टेलिभिजन, रेडियो, यस्तो कम्प्युटर, गाडी, यस्ता घडीहरू, यस्ता चिजहरूमा मात्रै हामी अरूकोमा निर्भर गऱ्यौँ भने ती चिज नआउँदा पनि हामी भोकले मर्दैनौँ। सङ्कटमा ती चिजको कम प्रयोगले पनि हामी बाँच्छौँ। अथवा त्यो ड्युरेबल गुड्सहरू एक वर्ष किनेपछि हामी कहाँ त बनाउँदै गर्दै पनि 20औं वर्ष चलाउने चलन छ। त्यसले गर्दाखेरि जुन खाद्यान्न लगायतका चाहिँ अत्यावश्यक वस्तुमा आत्मनिर्भर बन्नुपर्छ भन्ने एउटा चाहिँ जनचाहना हाम्रो अपेक्षा हो। त्यसकारण अब सरकार जति समयसम्म रहन्छ, मलाई लाग्छ अब अर्को चुनावसँग रहन्छु भन्छन् हरेक सरकारले। अब रहनुभयो भने उहाँहरूलाई पहिलो प्राथमिकता चाहिँ मैले उहाँहरूले चाहिँ युवा पलायन रोक्ने अनि त्यहाँदेखि आत्मनिर्भर अर्थतन्त्रको बाटो अवलम्बन गर्ने, कृषिलाई र पर्यटनलाई बढी महत्त्व दिएर उहाँहरूले लानुभयो भने उहाँहरूले जनतालाई देखाएको जुन आशा अपेक्षा छ त्यो अपेक्षा केही न केही पुरा हुन्छ। र आफूले बनाएको घोषणापत्र पनि पढ्नको लागि एक एकजना व्यक्ति राख्न पनि म सरकारलाई अनुरोध गर्छु, किनभने उहाँहरूको घोषणापत्र अनुसारको मात्रै काम गरिदिनु भयो भने पनि त्यहाँ पनि धेरै कुरा छ।
त्यति भए नि पुग्छ।
अर्को तपाईँले अघि नै उल्लेख गर्नुभयो, मैले उल्लेख गर्न बिर्सेँ, समाजवाद उन्मुख अर्थतन्त्र भनेको छ। समाजवाद उन्मुख अर्थतन्त्र भनेको चाहिँ प्रत्येक वर्ष नागरिकहरूले पोहोरभन्दा अहिले खानामा लाउन र पढ्न, स्वास्थ्य उपचारमा समस्या, अर्को वर्ष समस्या समस्या बढ्दै जानु होइन कि ती कुराको समस्या घट्दै जानु चाहिँ समाजवाद उन्मुख अर्थतन्त्र हो। त्यो कुरालाई ध्यानमा राखेर हरेक सरकारहरूले काम गरिदिउन् भन्ने हाम्रो चाहिँ अपेक्षा र अनुरोध हो।
धेरै धेरै धन्यवाद छ डाक्टर साहब आइदिनु भयो।
हस्, यहाँलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो अर्थविद प्रोफेसर डाक्टर दिलनाथ दङ्गाल। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।